नमस्कार। कोरोना भाइरस विश्व महामारीको कारणले गर्दा 28औं नेपाली भाषा मान्यता दिवस हामी दार्जिलिङ भारतीय गोर्खा महिला परिसंघले आज संगठित भएर भव्यताको साथ मनाउने इच्छा हुँदाहुँदै पनि मनाउन असमर्थ भएकोमा हामी दार्जिलिङ भारतीय गोर्खा महिला परिसंघ हजुरहरूप्रति खेद प्रकट गर्दछौँ। नेपाली भाषा मान्यता दिवसको शुभ अवसरमा म कविता जिम्बा दार्जिलिङ भारतीय गोर्खा महिला परिसंघको पक्षबाट नेपाली साहित्य क्षेत्रका वरिष्ठ व्यक्तित्वगण साथै भारतीय गोर्खा परिसंघका कर्म सदस्यगण लगायत सम्पूर्ण गोर्खा समुदायहरूमा हार्दिक अभिनन्दन एवं शुभकामना टक्राउँदै आजको भाषा मान्यता दिवसको भर्चुअल कार्यक्रम प्रस्तुत गर्दछौँ।
भारतीय गोर्खा महिला परिसंघ दार्जिलिङ शाखाका म सचिवा सुरेखा राईको तर्फबाट हजुरहरू सबैलाई न्यानो अभिनन्दन साथै जय गोर्खा। आज 20 अगस्त हाम्रो भाषा दिवस, हाम्रो मातृभाषा दिवस। यस दिवसलाई हामी सधैँ नै हर्षोल्लासको साथ मनाउने गर्थ्यौँ, तर यस वर्ष कोभिड-19 को महामारीको कारणले गर्दा हामी सम्मिलित भएर यसलाई मनाउन असक्षम भयौँ र यो सानो भर्चुअल भिडियो बनाएर हजुरहरू सामुन्ने प्रस्तुत गर्न लागिरहेका छौँ। हाम्रा दिग्गजहरूले अनेकौं प्रयास गरेर 20 अगस्त 1992 को दिन हाम्रो भाषालाई भारत सरकारद्वारा मान्यता प्राप्त भयो र भाषा हाम्रो निम्ति अति नै महत्त्वपूर्ण छ, त्यो त सबैलाई जानकारी भएकै कुरा हो। हामी विविध भौगोलिक क्षेत्रमा बसोबासो गरे तापनि, विभिन्न सम्प्रदायमा रहे तापनि हामी सबैलाई एक सूत्रमा बाँड्ने डोरी नै भाषा हो। र यदि संस्कृति हाम्रो जरा हो भने संस्कृति रूपी रुखको मूल काण्ड नै भाषा हो। हाम्रो भाषा यति धनी छ र यति मिठो छ, मलाई त साँच्चै नै गर्व लाग्छ। एउटा सानो उदाहरण दिन मन लाग्यो। हाम्रो अनुकरण शब्दहरू जस्तै पुलुक्क हेर्नु, ड्याममा अघाउनु, यी शब्दहरू, यो पुलुक्क हेराइ, ड्याममा अघाइले हेराइ र अघाइको सम्पूर्ण विवरण हामी पाउँछौँ। सायदै यस्ता शब्दहरू संसारको अरू भाषामा हामी पाउन सक्दैनौँ होला जस्तो मलाई लाग्छ। र म यति नै भन्न चाहन्छु, भाषा हाम्रो अस्तित्व मात्र नभएर भाषा हाम्रो सम्पदा हो र हाम्रो भावी पिँढीहरूलाई, हाम्रो युवाहरूलाई म यही नै भन्न चाहन्छु कि हाम्रो भाषालाई सम्मान गरेर जोगाएर राख्नु हाम्रो कर्तव्य हो। यसरी नै हामीले धेरै भाषाहरू, अरू भाषाहरूलाई पनि हामीले सम्मान दिनुपर्छ, हामीले सिक्नु, बोल्नु, जान्नुपर्छ। तर त्यो हाम्रो अनुभव मात्र हुनेछ, तर आफ्नो मातृभाषा हाम्रो सम्पदा हो। यति भन्दै हामी अब हाम्रो कार्यक्रम अघि बढाउन लागिरहेको छौँ र हजुरहरूले यसलाई सप्रेम साथ अवलोकन गरिदिनुहुन्छ भन्ने आशा साँच्दै म बिदा लिन चाहन्छु। जय गोर्खा।
भाषा हाम्रो प्राण हो। भाषा हाम्रो प्राण हो।
नमस्ते, मेरो नाम शिष्य सुब्बा हो। म एउटा कविता भन्छु। प्रार्थना। बालक हामी जोडी हात, तिम्रा पदमा राख्छौँ हात, छौ प्रभु हामी सबका साथ, तिमी हो हामी सबका नाथ। कति सुन्दर यो तिम्रो सृष्टि, सबका तिम्रो कोमल दृष्टि। प्रभु छेउ एउटै रूप अनेक, देऊ सबमा बुद्धि विवेक। धन्यवाद।
नमस्ते, सबैमा मेरो नमस्कार छ। जय गोर्खा। विशेष आज भाषा मान्यता दिवस र यसै उपलक्ष्यमा आज म दार्जिलिङ महकुमा समितिको अध्यक्षको हैसियतले नेपाली भाषाप्रति दुई चार शब्द भनौँ, एउटा प्रतिवेदन नै प्रस्तुत गर्न लागिरहेछु। केही भुलभ्रान्ति भएछ भने क्षमा प्रार्थी छु। भाषा मान्यता दिवसबारे भन्नुपर्दा हाम्रो नेपाली भाषाले यो देशको संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको पनि आज लगभग 28 वर्ष भएछ। यो हाम्रो भाषाले देशमा मान्यता पाउनुपर्छ भनेर आन्दोलन गर्ने भाषाप्रेमी देहरादुनवासी श्री आनन्द सिंह थापा र हुनुहुन्थ्यो र उहाँले उहाँकै सहयोगी श्री बी भण्डारी र नरेन्द्र सिंह राणाको तत्त्वावधानमा तत्कालीन राष्ट्रपतिलाई 12 जनवरी 1956मा स्मारकलिपि चढाएका थिए। भनौँ त्यसपछि नै यो हाम्रो नेपाली भाषाको मागको आन्दोलन सुरु भएको थियो। यस आन्दोलनलाई सक्रिय रूपमा सिपिएमका दलले समर्थन गरेका थिए। 1972 सालमा दार्जिलिङमा अखिल नेपाली भाषा समिति गठन गरेपछि आन्दोलनको सक्रिय रूपमा सुरु भएको हो। 1979 सालमा हाम्रो भारतको प्रधानमन्त्री मोरारजी देसाईले दार्जिलिङमै आएको बेला हाम्रो भाषा विदेशी भाषा हो भनेर आगोमा घिउ हाल्ने काम पनि गरेको थियो। भाषा आन्दोलन विषयमा ठाउँ ठाउँमा र्याली र अधिवेशन भएको पनि हो। यस भाषा आन्दोलनलाई सक्रिय रूपमा टेको दिएर सफलताको गन्तव्यतिर पुर्याउने काममा हाम्रा छिमेकी राज्य सिक्किमको मुख्यमन्त्री श्री नरबहादुर भण्डारीको पनि सक्रिय भूमिका थियो। अन्तमा 1992 सालमा वर्षाकालीन अधिवेशनको अवधिमा सांसद दिलकुमारी भण्डारीले प्रतिबद्धताको साथ हाम्रो नेपाली भाषाको बिल पारित गरिछाडे अनि हाम्रो नेपाली भाषाले 20 अगस्त 1992 सालमा मान्यता प्राप्त गर्न सफल भयो। तर आज हाम्रो भाषाले मान्यता पाए पनि सन्तोषजनक विकास भएको जस्तो छैन। किन चाहिँ विकास हुन सकेन त? के कारणहरू छन् त? विशेष एउटा कारण त अङ्ग्रेजी भाषाकै आधिपत्य छ आज पनि। आज पहाडमा मात्र कहाँ हो र, सारा देशभरि मिसनरी अर्थात् इङ्ग्लिस स्कुलहरू खोलेर अङ्ग्रेजी भाषाको या शिक्षाको वृद्धि गराउनु र व्यवसाय चलाउनु पर्ने स्थिति छ। अब हाम्रो देश भारतमा हिन्दी भाषा र राष्ट्रिय भाषा भए पनि अफिसियल सरकारी भाषा नै अधिक मात्रामा चलाउने गर्छन्, भनौँ चल्छ। भनेपछि हाम्रो नेपाली भाषाको त के कुरा गर्नु, अन्य भाषासित तुलना गर्नु हो भने हाम्रो भाषाको अवस्था चिन्ताजनक छ। यदि यसको प्रमाण खोज्नु हो भने पुस्तक मेलामा गएर हेर्नुपर्छ। अनि हरेक क्षेत्रमा नेपाली भाषा चलाउनुपर्छ भन्नेहरूले नै धेर अङ्ग्रेजी भाषा नै चलाइरहेको देखिन्छ। र अर्को विषय, हाम्रा अभिभावकहरूले नै लाखौँ रुपियाँ खर्च गरेर आफ्नो नानीहरूलाई इङ्ग्लिस स्कुल नै पढाउन चाहन्छन्, किनकि उनीहरूलाई आफ्नो नेपाली भाषा पढाउने विद्यालयमा नानीहरूलाई पढाए भविष्य सुनिश्चित छैन भन्ने उनीहरूको विश्वास छ। यसकारण होला नेपाली भाषाको विकास हुन नसकेको कारण। अनि यसरी भाषा दिवस मनाएर अनि अधिवेशन गरेर मात्र नेपाली भाषाको विकास हुन्छ भन्नु आकाशको फल आँखातरी मर भन्ने उक्ति झैँ चरितार्थ हुन जान्छ। यसकारण यस विषयमा धेरै माथापच्ची एवं तर्क वितर्क गरेर पनि आजसम्म हाम्रो नेपाली भाषा विकसित हुन सकेको छैन भन्दा विवाद पनि होला। यस विषयमा अझ विस्तारपूर्वक चिन्तन मनन गर्नुपर्ने मेरो क्षुद्र मानसिकता हो। र अन्तमा फेरि पनि म भन्छु, भुल भएको खण्डमा म अघिबाट दुई हात जोडी क्षमा चाहन्छु। धन्यवाद, नमस्कार।
आज 20 अगस्त 2020 को भाषा दिवसको शुभ उपलक्ष्यमा म भारतीय गोर्खा महिला परिसंघ दार्जिलिङ शाखाको अध्यक्ष श्रीमती उमा प्रधानको तर्फबाट हाम्रा सारा नेपाली भाषीलाई आन्तरिक हृदयबाट नमन, हार्दिक शुभकामनाहरू र जय गोर्खा भन्न चाहन्छु। भाषाको विषयमा दुई शब्द बोल्न पर्दा भाषा हाम्रो प्राण हो, यो कटु सत्य हो। साँच्चै भाषा हाम्रो प्राण हो। अनि यो सत्य तथ्य नारा हामी प्रत्येक गोर्खाको हृदयमा छ। अनि यो पनि हामीलाई याद छ, गोर्खा समुदायलाई एक सूत्रमा बाँध्ने नेपाली भाषा र संस्कृति नै हो। विभिन्न जाति एवं जनजाति मिलेर बनेको गोर्खा समुदायको सम्पर्क भाषा नेपाली भाषा हो। अनि मान्यता प्राप्त हाम्रो भाषा भनौँ भने व्याकरणको अनेकानेक गरगहनाले सुसज्जित भरिपूर्ण ढुकुटी लिएर दरिलो कहिले लुप्त नहुने शब्द भण्डारको खाँबो गाडेर बसेको अति नै धनी भाषा हाम्रो नेपाली भाषा हो भनेर म गर्वसाथ भन्न सक्छु। हाम्रो भाषामा जस्तो विभिन्न उखान, तुक्का, गाउँखाने कथा, अनुकरणात्मक शब्द, अलङ्कार इत्यादि इत्यादि प्रचुरता कहाँ अन्य भाषामा पाइन्छ र? तर यी शब्द प्रयोग, वाक्यांश प्रत्येक हामी युवा, बुजुर्ग सबै सबैले मिठासपूर्ण सही ढाँचामा प्रयोग निरन्तर गरिरहन अनिवार्य छ। अनि भाषाको प्रयोग चाखलाग्दो बनाउन हर एकको कर्तव्य बन्छ। तब त ससाना नानीहरूले पनि सजिलै सिक्नेछन्, तब आफ्नो मातृभाषामा लगाउ झुकाउ आउनेछ, होइन र? अभिभावक, गुरुजन अनि समाजका विशेष व्यक्तित्वहरूलाई पनि म भन्न चाहन्छु, उहाँ प्रत्येक व्यक्तित्वहरूले नेपाली साहित्य ढुकुटीमा प्रशस्त किताबहरूका ठेलीबाट एउटा न एउटा प्रत्येक घरले किनिदिएर पढिदिए अथवा नानीहरूलाई पढ्न पर्छ भन्ने अवधारणा सृजना गरिदिए, नेपाली भाषामा रुचि जगाइदिए हाम्रो भाषा साहित्य साँच्चै मौलाएर फस्टाएर जानेछ। भाषा अतिक्रमण हुनदेखि बाँच्नेछ। साहित्यमा रुचि उत्पन्न हुन सक्नेछ। हामीले नै हाम्रो भाषामा लेखिएका पुस्तकहरू पढ्न गाह्रो मान्यौँ भने भाषा दिवस मनाएको केही सार्थक हुँदैन जस्तो लाग्छ मलाई। र हर एकलाई भाषाप्रेमी भइदिने म यहाँबाट आह्वान गर्न चाहन्छु। जन्मदेखि नै तपाईँ अनि मलाई नेपाली गोर्खाली भनेर चिनाएको मातृभाषाले हाम्रो पहिचान बोकेर एक चिनारी बनी हाम्रो अस्तित्व राखेको छ। यसैले आजको यस भाषा दिवसको पावन अवसरमा म यही सुझाव दिन चाहन्छु कि हामी सबैले आफ्नो मातृभाषालाई माया गरौँ, अँगालेर यसको विस्तारको लागि अघि बढौँ अनि यो ब्रह्माण्डमा भाषागत हाम्रो पहिचानको दरिलो खाँबो गाडौँ। र अन्तमा सबै नै जागौँ, सबैले जगाऔँ, मिलेर नयाँ इतिहास रचौँ। भागोपको यी शब्दहरूसँगै हजुरहरूदेखि म बिदा लिन चाहन्छु। जय गोर्खा, जय भागोप। धन्यवाद।
नमस्कार सबैजनालाई। म भारतीय गोर्खा महिला परिसङ्घका सदस्य श्रीमती अमृता तामाङ आज तपाईहरूको समक्षमा भाषा मान्यता दिवस विषय लिएर उपस्थित भइरहेको छु। र आज म भाषा सम्बन्धित दुई शब्द भन्न लागिरहेको छु। यसमा कहीँ कतै भुल त्रुटिहरू भएमा तपाईँहरूबाट पहिलाबाटै क्षमा चाहन्छु। र भाषा त्यो वस्तु हो जसले हाम्रो भावनालाई बुझ्न सक्छ। भाषा त्यो वस्तु हो जसमा उसको सम्पूर्ण व्यक्तित्व लुकेको हुन्छ। हाम्रो यो मातृभाषा अनेकौँ लाखौँ शब्दहरूको भण्डारले बनिएको भाषा हो र यसलाई हामीले सदैव सज्जित श्रृङ्गार गरेर राखेको हुनुपर्छ, यसको पूजा गरेको हुनुपर्छ। यसलाई हामीले कस्तो प्रकारले श्रृङ्गार गरेर राखेको हुनुपर्छ त भन्दाखेरि हाम्रो यस भाषालाई चाहिँ हामीले गद्यद्वारा, पद्यद्वारा, साथै सङ्गीतद्वारा श्रृङ्गार गरेर राखेको हुनुपर्छ। तर कुनै पनि विषयलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति हामीलाई एउटा माध्यमको अनिवार्य हुन जान्छ। तसर्थ जहाँ भन्नुपर्दा भारतीय गोर्खा परिसङ्घको कुरा आउँछ। यस संस्थाद्वारा मात्र हाम्रा भाषागत व्यक्तित्वका विकासका विस्फोट हुनेछ। यसर्थ हाम्रा सङ्गठनका अग्रज व्यक्तिहरू पनि यस विषयमा उत्तिकै संवेदनशील हुन नितान्त आवश्यक रहेको महसुस गर्दछु। र विशेष भारतीय गोर्खा परिसङ्घ हामी गोर्खाहरूको एकमात्र यस्तो सङ्गठन हो जसले हाम्रो विश्वमा विशिष्ट परिचय दिलाउँछ। गोर्खा यो संसारमा एकमात्र यस्तो जाति होला जसको आफ्नै विशिष्ट इतिहास, संस्कृति तथा रीतिरिवाजहरू छन्। यसको प्रमाण सायदै दिइरहनु पर्दैन। यस्ता वैभवशाली सांस्कृतिक छँदाछँदै पनि कतिपय कारणवश यसलाई लत्याउने, टुक्र्याउने, टुटाउने, फुटाउने अतिक्रमणहरू भइरहेको तथ्यहरू कतिपय समाचार माध्यमद्वारा प्रसारित भइरहेका हामी पाउँछौँ, सुन्छौँ। तरै पनि हाम्रो दृढ सङ्कल्प र इच्छा शक्तिहरूको कारणले गर्दा हामीलाई अहिलेसम्म कुनै पनि शक्तिले हानि पुर्याउन सकेको छैन, जित्न सकेको छैन। तसर्थ यही निष्ठा र प्रतीक्षाहरूलाई निरन्तरता दिनको निम्ति हामी समय अनुरूप अझ केही आयामहरू यसमा जोड्ने प्रयास गर्नुपर्छ। र अन्तमा भन्नुपर्दा वर्तमान देश, समय र परिस्थितिलाई मध्यनजर राख्दै हामीलाई नभई नहुने विषय हो दूरदर्शन, यानि कि टेलिभिजन हो। यही यदि हामीलाई सूचना एवं प्रसारणको माध्यम दूरदर्शन गोर्खा च्यानल भइदिए अझ उत्तम हुने थियो होला र भविष्यमा हाम्रो आफ्नै छुट्टै गोर्खा च्यानल पनि आउँछ होला भन्ने अपेक्षा आशा साँच्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
हिमालीको गोदभित्र सजिएको गाउँ, हरियाली प्रकृतिले बास बसेको ठाउँ।
को 28औं नेपाली भाषा मान्यता दिवसको भर्चुअल कार्यक्रमलाई सफलीभूत तुल्याइदिएर सहभागिता जनाई नृत्य प्रस्तुत गर्ने नानीहरू, भाषा सम्बन्धी छोटो मिठो वक्तव्य एवं कविता वाचक राख्नुहुने सबै सदस्यगण अनि भिडियोग्राफीको निम्ति सहायता गर्नुहुने महानुभाव, साथै युट्युब टिभीमा भर्चुअल कार्यक्रम हेरिरहनुहुने दर्शकवृन्दलाई हामी दार्जिलिङ भारतीय गोर्खा महिला परिसंघको पक्षबाट एकमुष्ट धन्यवाद टक्र्याउँदै आगामी आउने दिनहरूमा भव्यताको साथ कार्यक्रम गर्ने आशा साँच्दै आजको भर्चुअल कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्दछौँ। जय गोर्खा, जय भागु, जय भागुमप।